नेपालको 7 नम्बर प्रदेश यानि कि सुदूरपश्चिमको कैलाली जिल्लाको लम्कीमा डल्फिन आधुनिक दाना उद्योग खुलेको छ। डल्फिन आधुनिक दाना उद्योगका प्रबन्ध निर्देशक सूर्यबहादुर थापाका अनुसार यो उद्योगमा करिबन 200 जनाभन्दा बढी कामदारले रोजगार पाएका छन्। मध्यपश्चिम र सुदूरपश्चिमका लगभग 21वटा जिल्लामा कुखुराका लागि आवश्यक दानापानी यो उद्योगबाट वितरण हुने गर्छ। उसो त नेपालमा बेरोजगारीको समस्या बढिरहेको बेलामा डल्फिन आधुनिक दाना उद्योगका प्रबन्ध निर्देशक सूर्यबहादुर थापाले धेरैलाई रोजगार दिएर ठूलो सहयोग गरेका छन्। यो क्षेत्रकै नमुनाको रूपमा रहेको डल्फिन आधुनिक दाना उद्योगको बारेमा हामीले बोलिरहँदाखेरि यसको पृष्ठ फोटो यहाँहरूले हेरिरहनु भएको छ। चाहे डल्फिन राइस होस्, चाहे डल्फिन आधुनिक दाना उद्योगबाट वितरण हुने कुखुराको दानापानी होस्, निकै प्रभावकारी र गुणस्तरीय रहेको कुरा यहाँका बासिन्दाहरू बताउने गर्छन्।
आहा नेपाल टिभी। नमस्कार, यो हो आहा नेपाल टिभी र म हुँ मिलन विष्ट। हामी यतिखेर नेपालको 7 नम्बर प्रदेश अन्तर्गत लम्की चुहा नगरपालिका वार्ड नम्बर 1 मा अवस्थित डल्फिन आधुनिक दाना उद्योगमा छौँ, जहाँ पछिल्लो समयमा लगभग 21 जिल्लामा यो क्षेत्रबाट, यो उद्योगबाट कुखुराको लागि आवश्यक दानापानी वितरण हुँदै आएको छ। यसै कार्यालयका प्रबन्ध निर्देशक कमल थापाजीसँग हामी छौँ यतिखेर। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँको पछिल्लो समय कसरी बितिरहेको छ?
अब अहिले भर्खरै अब दसैँ सकियो होइन, अब आजबाट हाम्रो कार्यालय सुरु भएको छ। अब यही सबै डिलरहरूलाई दाना दिएर नै बितिरहेको छ।
नेपालमा तमाम ठाउँमा चाहिँ कुखुराको लागि दानापानीको व्यवस्था हुन्छ, तर पछिल्लो समयमा लम्कीमा यो जुन तपाईँले डल्फिन आधुनिक दाना उद्योगको नाम दिनुभएको छ, यसको स्थापना कहिले भएको हो?
यसको स्थापना 2069 सालमा भएको हो। अब अहिले पाँचौँ वर्षमा हामी हिँड्दैछौँ। अब यस डल्फिन आधुनिक दाना उद्योगले अहिले हजुरको सुदूर र मध्यपश्चिमको 21 जिल्ला, 20देखि 21 जिल्लासम्म हामीले कभर गरेका छौँ होइन। पहाडी भेगहरू सबै पहाडी जिल्लाहरू, तराई जिल्लाहरू सबैमा गइरहेको छ अहिले हाम्रो।
नेपालमा थुप्रै व्यवसायहरू छन्, यहाँ थुप्रै किसिमको व्यवसाय हुने गर्छ। देश गरिब भए पनि जनताको सोच उच्च रहेको छ, तर त्यसै बीचबाट एकजना कमल थापाजी यो क्षेत्रमा यो बिजनेस नै गर्नुपर्छ भन्ने मनमा त्यो भावना कहिलेदेखि आयो?
यो पहिले अब योभन्दा यो डल्फिन आधुनिक दाना उद्योगभन्दा पहिला मेरो मास ब्रान्ड थियो, जो काँचो दाना हामी बेच्थ्यौँ होइन।
हजुर
त्योभन्दा पहिला हामी डिलर थियौँ, म आफै स्वयं डिलर थियौँ। कुखुराहरू अब बाहिरबाट दाना लिन्थ्यौँ चितवनबाट, अनि यहाँ किसानलाई दिन्थेँ मैले। अब पछि कस्तो भयो भनेदेखि जब त्यति टाढाबाट दाना यहाँ ल्याउँदा 3 दिन 4 दिनसम्म हामी दाना पाएनौँ। त्यसपछि हाम्रो सोच के हो भनेपछि अब मास दाना सुरु गर्नु पऱ्यो, मास दानाबाट सुरु गरौँ भन्ने भयो। मास दाना 2 वर्षसम्म मास दाना चलाएँ। अनि अब प्लेट दानातिर जाऊँ न त, किन मास दाना मात्रै चलाउने भन्ने सोच भयो। अनि त्यसपछि अब प्लेट दाना सुरु गरियो। प्लेट दाना सुरु गरेपछि अब यो लोकल एरिया हजुरको सुदूरपश्चिम र मध्यपश्चिममा सबै डिलरलाई सुविधा पनि भयो भनौँ।
हजुर। यो दाना उद्योगको कुरा गरिरहँदाखेरि यसको लागि चाहिने कच्चा पदार्थ र मटेरियल चाहिँ कहाँदेखि ल्याउने गर्नुभएको छ?
अब कच्चा बजार भन्ने भने त नेपालमा हाम्रो दाना उद्योगको लागि 5% कच्चा बजार पनि छैन, सबै अब प्रायः जसो युरोपबाट आउँछ। बाँकी अब इन्डिया, जस्तै मकैहरू इन्डियाबाट आउँछ, तपाईँको भटमासहरू इन्डियाबाट आउँछ, अरू जस्तै अब औषधिहरू भयो, अनि अरू जस्तै एन्जिमहरू सबै युरोपबाट आउँछ।
युरोपदेखि आउँछ।
युरोपदेखि।
नेपालमा तमाम यस्ता दाना उद्योगहरू होलान्, तर यसको स्थान छुट्टै छ, एकदमै उच्च छ। सुदूरपश्चिमका र मध्यपश्चिमका लगभग 21 जिल्लामा यो उद्योगबाट दानाहरू डिस्ट्रिब्युट हुँदै आएको छ र ठाउँ ठाउँमा डिस्ट्रिब्युटर पनि हुनुहुन्छ। यो सञ्चालन यस्तो यो व्यवसाय सञ्चालन गरिरहँदाखेरि यसका उतार चढाव, सङ्घर्षका कुराहरू, कठिनाइका कुराहरू कस्तो हो? यसमा कतिको चाहिँ उतार चढाव भइरहेको छ?
पहिलो प्रथम त यो उद्योग सुदूरपश्चिममा गएर झनै अप्ठ्यारो छ। जस्तै यही उद्योग बुटवलमा गर्दा, नारायण गर्दा धेरै सजिलो हुन्छ। तपाईँको म्यान पावरदेखि लिएर अब एउटा डक्टर खोज्दा हामीले डक्टर पाउँदैनौँ होइन। जस्तै चितवनमा के हुन्छ भनेपछि एउटा डक्टर आयो भने चाहिँ 10 ठाउँ हेरेर आउँछ उसले, जस्तै लिडर्स फार्महरू हेरेर हुन्छ, उद्योगहरू हेरेर हुन्छ, अनि त्यहाँ सजिलैसँग एउटा डक्टर पाउँछ। अपरेटरहरूको कुराहरू भए होइन। त्यसपछि यहाँ अब सुदूरपश्चिममा तपाईँको एउटा अब सुदूरपश्चिमको पनि फेरि लम्की भन्ने ठाउँमा तपाईँको एउटा नटबोल्ट टुट्यो भने चाहिँ हामीले लखनऊ जानुपर्छ, धेरै अप्ठ्यारो छ।
हजुर
अब तपाईँको लाइनको कुराहरूदेखि लियौँ, अब औद्योगिक क्षेत्र छैन हामीसँग होइन। हामीले लाइन अब अहिले त जो भयो 2-3 वर्ष अगाडि त हामीले दिनमा 5 घन्टा 6 घन्टा पनि फ्याक्ट्री चलाउन सकिरहेको थिएन। कसरी हामीले डिलरलाई दाना दिने? धेरै अप्ठ्यारोले गर्दा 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 यो अब अहिले आइपुगेको छ होइन। अहिले जो राम्रै भएको छ भनौँ। अहिले मेरो अब 5 टनको प्लान्ट हो होइन, प्रति घन्टा 5 टनको। अब अहिले मैले दिनमा मेरो 45 टन सेल्स भइरहेको छ। 2 सिफ्ट चलाउँछ, जो कि अहिले अब सुदूरपश्चिममा हजुरले थाहा नै छ, धनगढीमा वेस्टर्न फिड भनेको 10 टनको प्लान्ट हो हाम्रो ओम प्रकाशजीको। अब उहाँहरूले दिनमा 25 देखि 30 टनहरू बेच्नुहुन्छ भनेपछि मेरो प्लान्टमा दैनिक 45 टन चाहिँ दिइरहेको छु। जो डिलरले पनि मलाई सहयोग गरिरहेछन् होइन। अब मैले पनि जो उहाँहरूलाई अब राम्रो सेवा सुविधा दिएको कारण भएकोले डल्फिन आधारलाई सबै डिलरले माया गरेका छन्।
यो हो आहा नेपाल टिभी। हामी आज छौँ आहा गसिपमा 7 नम्बर प्रदेश अन्तर्गत लम्कीचुहा नगरपालिका वार्ड नम्बर 1 मा अवस्थित डल्फिन आधुनिक दाना उद्योगका महाप्रबन्धक यानि कि एमडीसँग छौँ, यानि कि उहाँको नाम हो कमल थापाजी। हामीलाई तपाईँहरू यतिखेर कहाँबाट हेर्दै हुनुहुन्छ? युरोप अमेरिकादेखि तमाम दर्शकहरूले हामीलाई हेरिनुभएको छ। तपाईँहरूको माया अगाध स्नेह रहिरहनेछ। उहाँसँग आज अन्तरङ्ग कुराकानी हुनेछ। पछिल्लो समयमा नेपालका तमाम युवाहरू विदेशीका छन्। बेरोजगारीको समस्या भनेको मुख्य समस्या देशको लागि। डिग्री पास गरेर पनि कोरिया, जापान, खाडी मुलुक धाउनुपर्ने अवस्था छ। तर त्यस्तै अवस्थामा पनि कमल थापाजीले डल्फिन आधुनिक दाना उद्योग खोलेर तमाम युवाहरूलाई रोजगार दिनुभएको कुरा अवगत गराउन चाहन्छु। अहिले यो उद्योगमा कतिजना जति साथीहरू काम गर्नुहुन्छ?
अहिले अब मेरो यहाँ दुईवटा उद्योग छ, एउटा डल्फिन आधुनिक दाना उद्योग हो, एउटा डल्फिन फुड प्रोडक्ट्स, एउटा चामलको छ, एउटा छ। दुईवटा लगाएर लगभग 150 जना भन्दा बढी छन्। यसमा अब भन्ने हो त जस्तै अब अहिले डल्फिन आधुनिक दाना उद्योगले पछिल्लो समयमा अब जस्तै पहिला दानाको समस्या थियो त्यस्तै अब चल्लाको समस्या हेर्नुहोस् होइन। जस्तै अहिले चल्ला चितवनबाट यहाँ आउँदा अब चितवनमा ओभरफ्लो भयो भनेपछि बल्ल हामीले चल्ला पाउँछौँ। जब चितवनमा सर्टेज भयो भनेपछि अनि चल्ला पाउँछौँ। त्यो पनि कस्तो भने चितवनबाट यहाँ ल्याउँदाखेरि तपाईँको अब बिचमै इन्डियन चल्ला भेटिने र होइन नेपाली कार्टुनमा प्याकिङ गरेर आउनु पऱ्यो। त्यस कारणले अब यहाँको किसानहरूले अब त्यो चल्ला इन्डियन चल्ला नबढ्ने होइन, त्यति टाढाबाट यहाँ ल्याउँदा स्टेज त्यस्तै स्टेज हुने भएको कारणले गर्दा अहिले अब डल्फिन आधुनिक दाना उद्योगले एउटा पार्टनरसिपमा तपाईँको एउटा ठाकुर बाबा हिसाबले खोलेको छ होइन।
हजुर
त्यसको त्यो अब 3 वर्षभन्दा अगाडि खोल्यो होइन। त्यसपछि अब त्यो चल्ला पनि अब पुगाउन सकेन हामीले, एकदम कम भएको कारणले गर्दाखेरि। त्यसपछि हामीले अरू मैले साथीहरूलाई भने, साथीहरू यस्तो एउटा प्रोग्राम छ अनि गरौँ भन्दाखेरि उहाँहरूले गर्ने भएर एउटा क्वालिटी हेचरी भन्ने टिका बनाउँछ, त्यसमा 40,000 प्यारेन्ट छन् होइन। अब हप्ताको 80,000 चल्ला हामीले निकाल्ने कोसिस गरिरहेका छौँ। त्यहाँ यहाँ मिलाएर त्यसपछि भएन भने अब तपाईँको लेसको जो अन्डा हुन्छ नि, अब अन्डाको पनि अब यहाँ एकदमै खपत छ।
हजुर।
कारणले लेसको चल्ला नपाएर तपाईँको चितवनमा 7 महिना 8 महिनासम्म पैसा मान्छेले बुकिङ गरेको पैसा लास्टमा पैसा रिटर्न पायो कि चल्ला पाएन। त्यस कारणले अब गएर पनि मेरो अब 1 साल भयो लेस चाहिँ नयाँ आएको छ। अब समग्रमा अब यो रोजगारी भन्ने भन्दा 4-5वटा उमा हुन्छ, लगभग 800 देखि 900 जना छन् मेरो।
धेरै राम्रो कुरा गर्नुभयो कमल थापाजीले। पछिल्लो समयमा नेपालमा चाहिँ बेरोजगारीको समस्या नम्बर 1 आएको छ। तमाम युवाहरू एकदमै विदेशीका छन्, देशको पीडा, घरको पीडा, समग्रमा समाजको पीडा। तर त्यस्तै त्यो अवस्थालाई मध्यनजर गरेर जुन तपाईँको डल्फिन के अरे दाना उद्योग, त्यसै गरी डल्फिन ह्याचरिङ, क्वालिटी ह्याचरिङ लगायत जस्तै डल्फिन फुड प्रोडक्ट पनि उहाँले जस्तै राइसहरूको कुरा गर्दाखेरि अहिले कट्टा सानो प्याकमा पनि पाउँछ, राइसहरू पाइरहेको छ बजारमा। यो एकदमै पछिल्लो समयमा यहाँहरूलाई चाहिँ म अवगत गराउन चाहन्छु दर्शकहरू, नेपालको तमाम ठाउँमा चाहिँ डल्फिन फुड प्रोडक्टहरू, डल्फिनको दाना उद्योगबाट भएका जति पनि प्रोडक्टहरू चाहिँ जान्छन्। यो एकदमै सराहनीय काम पनि हो, सरकारको नजर पनि होस्। देश विकासका नाममा तमाम रकमहरू, बजेटहरू छुट्याएको हुन्छ, तर त्यो त्यहाँ कतातिर त्यो इम्प्लिमेन्टेसन हुन्छ त्यो कुरामा पनि हामीले नजरअन्दाज गर्नुपर्छ। अनि यो उद्योग खोल्दाखेरिका सुरुका दिन र अहिलेको दिनहरूमा चाहिँ कम्पेरिजन गर्दाखेरि के पाउनुभयो? प्रगति उन्नति कतिको भइरहेछ अहिले? जस्तै मैले यो काम गर्दा मलाई सन्तुष्ट म छु या व्यवसाय नै म चेन्ज गर्छु भन्ने खालको के छ यहाँको राय सल्लाह?
सन्तुष्ट छु। अब सुरु सुरुमा त मलाई अप्ठ्यारो भयो हेर्नुहोस्। अब यहाँको मान्छेहरूले दाना उद्योग जब मैले खोलेँ, अब उहाँहरूले यसो भन्नु कि त्यसले के दाना उद्योग खोल्न सक्छ, जब त्यसलाई कुनै आइडिया छैन के छैन, त्यसो उद्योग 2 महिनाभित्र लिलाम हुन्छ भन्ने कुरा पनि आयो होइन। अब लडियो, समाजमा लडियो। अनि अब आफूले नयाँ काम थियो, दाना उद्योग भने कसरी बन्छ, के हो यो दाना भने कहाँबाट सामान ल्याउने, यो कसरी मिक्स गर्ने, के गर्ने भनेर भन्ने अप्ठ्यारो पनि थिए।
ती अप्ठ्यारालाई जे होस् अब सहजता भएर अहिले चाहिँ अब धेरै राम्रो छ। अब हेर्नुहोस् कस्तो दाना उद्योग फेरि अप्ठ्यारो पनि यति छ कि तपाईँको 50वटा मेसिन जोड्ने, 50वटा मान्छेहरू जोडेर अनि 50वटा आइटम हालेर एक आइटम बनाउने हो कि। अब तपाईँको एउटा मेसिनले मिस्टेक गर्यो, दाना बिग्रियो, एउटा लेबरले जुन भनेको मात्रामा औषधि हाल्दैन, दाना बिग्रियो, होइन?
हजुर
माथि पाइलेटीमा हल्का बढी पकाइदियो, दाना बिग्रियो। अब दानाको काम धेरै अप्ठ्यारो चाहिँ धेरै अप्ठ्यारो हो होइन। अब किन भन्दा एउटा किसानले साग लगाएपछि 30-35 दिनमा एउटा साग उम्रिन भनेपछि जब यो 35 दिनमा 2.5 किलो 3 किलो एउटा कुखुरा बनाउने चिज हो कि होइन।
हजुर
त्यो सजिलो काम त छैन। सुरु सुरुमा धेरै अप्ठ्यारो भयो, अहिले मलाई काम धेरै सजिलो भएको छ। अब सुरुमा मार्केट पनि त्यस्तै थियो। अब चितवनको ठुल्ठुलो फ्याक्ट्रीहरू जस्तै निम्बस होइन, ओइलक्स, तिनीहरू जस्तो फ्याक्ट्रीहरूसँग लड्नुपर्ने थियो।
हजुर।
एउटा सुदूरपश्चिम भनेपछि एउटा सुदूरपश्चिमको फ्याक्ट्रीमा मान्छेलाई कस्तो लाग्थ्यो भने ए सुदूरपश्चिममा के फ्याक्ट्री हो र, त्यो हो र होइन, त्यो के दाना बनाउँछ भन्ने पनि थियो। मार्केट त्यस्तै मलाई अप्ठ्यारो भएको थियो होइन। मार्केटमा जोत्न पनि साह्रै गाह्रो भयो। जो लडेँ मार्केटमा पनि लडियो। अब यहाँका वरिपरिको साथीभाइहरूले पनि जुनले यो उद्योग 2 महिनाभित्र लिलाम हुन्छ भन्ने भएको थियो, त्यो पनि पार गर्यो। अहिले त एकदमै सजिलो छ।
हामी छौँ आहा नेपाल टिभीको आहा गसिपमा। हामीसँग आज पाहुनाको रूपमा आउनुभएको छ डल्फिन आधुनिक दाना उद्योगका एमडी महाप्रबन्धक यानि कि प्रबन्ध निर्देशक कमल थापाजी हुनुहुन्छ। उहाँको विचार, उहाँको भावना, उहाँका समस्या कुराहरू हामी आजको प्रोग्राममा चाहिँ राखिरहेका छौँ। तपाईँ हामी यतिखेर हामीलाई हेर्दै हुनुहुन्छ युरोपका विभिन्न देश ठाउँहरूबाट, अमेरिका, क्यानाडा, हाम्रा जहाँ जहाँ दर्शकहरू छन्, खाडीका ती ठाउँहरूबाट, अनि त्यसै गरी कोरियाबाट, जापानबाट हामीलाई बेला बेला कमेन्ट आइरहन्छ। तपाईँले चाहिँ सधैँ कलाकारलाई मात्रै इन्टरभ्यू लिनुहुन्छ, उद्योगीहरूको पनि हाम्रो नेपालमा कस्तो भइरहेको छ विकास गरौँ, त्यसलाई पनि अवगत गराउनुहोस् भन्ने कुरा थियो। आज त्यो कुरा हुनेछ तपाईँहरूको इच्छा चाहना। जस्तै कि सुदूरपश्चिमको 90%, सुदूरपश्चिमका 90% ठाउँमा कुखुराहरूका लागि दाना जाने ठाउँ नै हाम्रो डल्फिन दाना उद्योगबाट हो म्याक्सिमम। यो कुरा मैले मिडियामा आज पहिलोपटक खुलासा गरेको छु। यो दाना वितरण गरिरहँदाखेरि चाहिँ डल्फिन आधुनिक दाना उद्योगको नाम चाहिँ नम्बर 1 आउँछ। उहाँका तमाम त्यस्ता प्रडक्टहरू बजारमा अझै आउने क्रममा छन्। त्यस्तो सुदूरपश्चिममा पनि उद्योग खुल्न सक्छ र भन्ने हेक्का लाउनेहरूका लागि एउटा यो चोटिलो प्रहार र कोसे ढुङ्गा पनि साबित भएको छ आज। जस्तै कि पछिल्लो समयमा तपाईँहरूको आगामी योजनाहरू पनि होलान्, यो सङ्घ संस्थासँगै दाना उद्योगसँगै यहाँहरूका चाहिँ 4-5वटा चाहिँ पार्टनरसिपमा पनि भइरहेका छन्। यस्तै प्रगति उन्नतिको कामना हामी गर्छौँ। आगामीको यहाँहरूको प्लानिङ के छ आगामी दिनको?
अब जस्तै अब पहिला दाना उद्योग खोलियो होइन, अब जब फिल्डमा गएपछि बल्ल थाहा हुँदैछ दानाको कमी थियो, दाना खोलियो। त्यसपछि गएर अब चल्लाको समस्या भयो, चल्ला खोलियो होइन। अब त्यो अब लेड्सको पनि कमी भयो भन्ने अब लेड्स खोलियो। हाम्रो चेन बिजनेस छ। अब दाना जस्तै अब अहिले सबै ठुल्ठुला उद्योगहरू छन्, सबैले दाना बनाउने उ गर्यो, दानाकै उद्योग खोल्न कोसिस गर्यो, तर त्यो किसानलाई कसैले हेरेन क्या, ग्राउन्ड लेभलमा कोही पनि गएन। जब किसानले पालेको कुखुरा कहाँ खपत गर्ने त, बजार कहाँ त?
हजुर
अब एउटा किसानले कुखुरा पाल्छ, 40 दिनमा कुखुरा उठ्ने ठाउँमा तपाईँको 70 दिनमा कुखुरा उठ्दैन होइन, त्यो कुखुरा मर्छ, दाना त्यतै खान्छ, त्यो किसानले कसरी खान्छ? एक त हाम्रो सुदूरपश्चिममा, मध्यपश्चिममै भनौँ न, व्यवसाय ठुलो मासमा कुखुरा पाल्ने कोही पनि छैन। 400 पाले, 200 पाले होइन, अनि अब त्यो 200 पालेमा 50 मरिहाल्यो। त्यो एउटा किसान कुनै पनि मलाई लाग्छ किसान एकचोटि कमायो होला तर अर्कोचोटिमा कमाउँछ। त्यो कारण के हो भने, समस्या के हो भने चाहिँ मासुको बजार नभएको कारणले। अनि त्यो कुरा जब अहिले हामी बजारमा गयौँ, किसानको समस्या बुझेर अहिले हामीले तपाईँको नेपालगञ्जमा क्वालिटी कोल्ड स्टोर भनेर एउटा मासुको कोल्ड स्टोर खोल्दैछौँ।
हजुर
जब त्यो अब हजुरको 1 घन्टामा 1000 कुखुरा काट्ने मेसिन सटर हाउस ल्याउँदैछौँ।
हजुर हजुर
तपाईँको 1 लाख केजीको कोल्ड स्टोर आइसकेको छ, त्यो बसिसकेको छ होइन। सटर हाउस मेरो अर्डर आएको छ, 3 महिनाभित्र सटर हाउस आइपुग्छ।
10 मेट्रिक टनको 1 लाख।
त्यो कोल्ड स्टोर छ। अनि समस्या त्यही हो। अब हेर्नुहोस् भने त अब समस्या पहिला दाना उद्योग जब दाना उद्योग आयो, अब चेन बिजनेस गऱ्यौँ, अब दाना दिने भयो, चल्ला दिने भयो, किन किसानको कुखुरा पनि उठाइदिने भयो। 60 दिनमा अब 40 दिनमा उहाँहरूको कुखुरा उठायो भने त त्यो किसानको केही न केही प्रगति होला नि।
हजुर
डल्फिनले एउटा कुरा के गर्छ भने सर, अब डल्फिनले आफ्नो दाना उद्योग त छँदैछन्, तर किसानको मर्का र समस्या पनि बुझिरहेको छ, ग्राउन्ड लेभलबाट गइरहेको छ। अब अहिले तपाईँको अहिले अब हामीले अब किसानलाई भनौँ, अहिले हामीले मकै मिसन गरिरहेको छौँ, कैलाली जिल्लामा मकै मिसन बिउ दिएर एउटा टेक्निसियन आफूले तलब दिएर किसानलाई भेला गराएर ल तपाईँहरू मकै लाउनुहोस्, मकै किनिदिने डल्फिन ग्यारेन्टी दिन्छ होइन, 20 रुपियाँ किलो नघटाएर ग्यारेन्टी दिन्छ होइन। भोलि कोही 18 भयो भने 20 रुपियाँ मैले 80 रुपियाँमा दिन्छु भने अब पाइकारी टोल त छँदैछ। अब तपाईँ कोल्ड स्टोर भयो, अब यही मकै मिसनहरू भयो, सबभन्दा अहिले नयाँ आएको लेटेस्ट भनेको हाम्रो मकै मिसन छ। किनकि अब हाम्रो नेपालमा मकै भनेको 5% छैन। अब मकै ल्याउँदाखेरि हामीले अहिले इन्डियाबाट ल्याउँछौँ। इन्डियन त हो नि, अब इन्डियामा तपाईँको मकै ल्याउँदा आधी कुहिएको मकै पठाइदिन्छ, आधी धुलोमा माटो हालेर पठाइदिन्छ। गाडी आइसकेको हुन्छ, ड्राइभर आइसकेको हुन्छ, रिटर्न मिल्दैन। अब डिस्कस गऱ्यो, झगडा गऱ्यो, अलिक पैसा काट्यो, तर जुन र मेटेरियल आउनु पर्ने हो नि त्यो मेटेरियल त आएन नि।
हजुर,
त्यसले गर्दाखेरि मेरो दाना त बिग्रिने पनि, मार्केटमा जाने दाना बिग्रिने भयो। जुन राम्रो र मेटेरियल आएको भए त्यो किसिमको दाना जान्थ्यो। त्यही कारणले अब यहाँको सबै किसानहरूलाई अब अहिले कैलाली जिल्लामा सुरुवात गरेका छौँ। अब भोलि यस्तै मध्यपश्चिममा सुरु गर्ने हो, गर्दा गर्दै अब कहाँसम्म सकिन्छ अनि अब भनेर अहिले नयाँ भनेको अब यो मकै मिसन छ। अनि हजुरको कोल्ड स्टोर, नेपालगञ्जमा कोल्ड सटर हाउस, त्यो के को लागि भने स्पेसल किसानको लागि।
पुलिस सटर हाउस। हजुर हजुर
यसो किसानको कुखुरा, किसानले पालेको कुखुरा टाइममा उठिदियोस्, टाइममा किसानले पैसा मिलोस्, उसले किसानले पनि दियोस्, अब म गर्छु है भन्ने एउटा होस्। अब यहाँ कस्तो हुन्छ भने चाहिँ अब जब बजारै छैन, अब मान्छेले एकचोटि पाल्छ होइन, अर्काको देखिया हुन्छ, उसले 50 500 कुखुरा पाल्यो, ल 40-50 रुपियाँ कमायो, एकचोटि कमायो, उसले देख्यो। अर्को कुरा भने किसानलाई आफूलाई ज्ञान पनि छैन होइन, अर्का देखासी गर्ने किसानहरू हाम्रो किसानहरू यहाँ धेरै छन् होइन। अब म त किसानहरूलाई पनि के भन्छु भने पहिला तपाईँहरू एउटा कुनै किताब पाउँछ, कापी पाउँछ, लिनुहोस्, किताब पढ्नुहोस् होइन, आफू केही कुरा बुझ्नुहोस् अनि बल्ल कुखुरा पाल्नुहोस्। कुखुरा पाल्नु भनेको सानो सजिलो कुरा छैन। मान्छेले भन्छन् अब हाम्रो यतातिर के छ, जोसँग पैसा छैन, जो पढे लेखा छैन अनि उसले कुखुरा पाल्नुपर्छ। तर सबभन्दा पढे लेखेको मान्छेले पाल्नुपर्ने कुखुरा पाल्नुपर्ने हो पढे लेखेको मान्छेले। तपाईँको चितवनमा हेर्नु 5,000, 10,000, 20,000, पचासौँ हजार कुखुराहरू पाल्छन्। किन त्यो हाम्रो यतातिर छैन भने ज्ञान छैन हाम्रो यतातिर। ज्ञान नभएको कारणले पनि हो। अब अहिले मैले आफ्नो एउटा टेक्निसियनलाई प्रत्येक किसान कहाँ ल जाऊ त्यहाँ जाऊ, उसको किसान जाने कति दिनको कुखुरा कति किलोको भयो, उहाँहरूलाई के के गर्ने, कसरी खोरहरू कसरी मेन्टेन गर्ने होइन, अब त्यो पालहरू कसरी राख्ने, पानीहरू कसरी गर्ने, भाँडाहरू कस्तो हुनुपर्छ भनेर प्रत्येक प्रत्येक किसान कहाँ, डिलर कहाँ, डिलरलाई पनि भन्छु कुनै टेक्निकल तपाईँहरूलाई सपोर्ट चाहियो भने मलाई भन्नुहोस्, मैले एउटा डक्टर आएको छु। र त्यो उहाँहरूकै लागि अब जस्तै अहिले अब स्पेसल यहाँ राख्ने डक्टर त अब यहीँको डिलरको लागि हो कि तपाईँको होइन। अब मेरो फर्मुलेसन तपाईँको कलकत्ताबाट आउँछ होइन, कलकत्ता डक्टरको अलग्गै फर्मुलेसन गराउने। अब यहाँ स्पेसल उहाँहरूलाई लाख लाख रुपियाँ दिएर मैले एउटा डक्टर राखेको छु, किन भन्दा डिलरहरूलाई उहाँहरूले सुविधा मिलोस् होइन, अनि किसानहरूलाई सुविधा मिलोस्। अनि त्यसपछि गएर अब तपाईँको हामीले महिना महिनामा डिलरलाई ट्रेनिङ गरेका छौँ होइन। डिलरलाई पनि आफ्नो खर्चले, व्यक्तिगत आफ्नो खर्चले किसानहरूलाई चिया नास्ताबाट खुवाएर ल आउनुहोस्, ट्रेनिङ लिनुहोस् भनेर मैले आफ्नो व्यक्तिगत खर्चले पनि अब किसानलाई जे जति मैले सकेको छ त्यो ट्रेनिङ पनि दिने कार्यक्रम गरिरहेको छु होइन। अब त्यही त भन्छु म, मेन कुरा अब डिलरहरूले र किसानले उहाँले पनि लिन, मैले मात्र कति फोर्स गर्ने, उहाँले पनि इच्छा हुनु पऱ्यो म ट्रेनिङ लिन्छु, उहाँ डिलरले पनि त्यो सोध्नु पऱ्यो मेरो किसानलाई मैले ट्रेनिङ दिएँ भने ती किसानले भोलि आज 500 पाल्ने किसानले भोलि 1000 पाल्ला, 1000 पाल्नेले 2000 पाल्ला भनेर सिक्ने भने त्यो डिलरले पनि लिनु पऱ्यो।
हजुर।
डिलरले पनि के सोधिदिनु पऱ्यो, दाना बेच्छु, चल्ला बेच्छु, अब भयो उसले जे होस् उसको मरे मरोस्, बाँचे बाँचौँ, मेरो पैसा म जसो लिन्छु भन्ने डिलर पनि सोधिदिनु पऱ्यो। अब किसान किन किसान रहे डिलर रहने, डिलर रहेपछि फ्याक्ट्रीहरू रहने हो र। अब त्यो अब मेन कुरा अब अहिलेको कोल्ड स्टोर त्यो छ। अब नेपालमा अब उद्योग ठुल्ठुलो उद्योगहरू आएका छन्, उहाँ जस्तै उहाँहरूले खालि उहाँहरूको ज्ञान चाहिँ कसरी पैसा लिने, पैसा कमाउने मात्रै सोचिरहेको छन्। तर हामीले कसरी किसानलाई पनि बचाउनु पऱ्यो, डिलर पनि बचाउनु पऱ्यो, केही कुरा सपोर्ट त गर्नु पऱ्यो भन्ने सोच चाहिँ डल्फिनको रहेछ।
हामी छौँ यतिखेर आहा नेपाल टिभीको आहा गसिपमा। हामीसँग हुनुहुन्छ डल्फिन आधुनिक दाना उद्योगका प्रबन्ध निर्देशक कमल थापाजी हुनुहुन्छ। नेपालमा 80% जनताहरू कृषिमा आधारित छन्, कृषि व्यवसायमा आबद्ध छन्। तर यहाँको सोच, यहाँको चाहिँ विचार चाहिँ जनताको अझै पनि न्यारो छ। त्यो न्यारो कन्सेप्टले हामीले अगाडि बढ्यौँ भने पक्कै पनि देशको विकास सम्भव छैन। हाम्रो जस्तो देशमा चाहिँ कृषिलाई हामी जहिले पनि बढावा दिन्छौँ, किनकि अफगानिस्तान, युगोस्लाभिया, रोमानियादेखि लिएर तमाम त्यस्ता अफ्रिकन कन्ट्रीहरूमा माटो पाइँदैन, जहाँ माटो किनेर बालुवामाथि बिछाएर खेती किसानी गर्ने गर्छन् र देशको जनताहरूले गर्दा देश विकास भएको हुन्छ। तर हाम्रो जस्तो देशमा माटो, सही माटोलाई सही तरिकाले वैज्ञानिक प्रविधि अनुसार खेती गर्ने हो भने, किसानी गर्ने हो भने पक्कै पनि हाम्रो देशको मुहार फेरिन बेर लाग्दैन। त्यसो भएको हुनाले सुदूरपश्चिमका जनताले र समग्र नेपालका जनताले हामीले के सोच्नुपर्छ भन्दाखेरि व्यवसाय गर्नका लागि पहिला आफू सबल हुनुपर्छ, आफ्नो सोच उच्च रहनुपर्छ। जस्तै कि पछिल्लो समयमा चाहिँ यहाँका किसानहरूले भन्नुभयो यहाँले नि, यदि किसानले राम्रोसँग काम गरेपछि डिलर बच्छ, डिलर बच्यो भने मात्रै फ्याक्ट्री बच्छ भन्नुभयो। यो तिनवटाको बिचमा चाहिँ त्रिकोणात्मक सम्बन्ध पनि रहेको छ। त्यसले गर्दाखेरि अब किसानहरूलाई अहिले पछिल्लो समयमा कतिको यो कुरामा चाहिँ जागर चल्यो त, जागरुकता आयो, अब राम्रो हो भन्नेतिर लाग्यो कि होइन, ठिकै छ, हामी आफ्नो तरिकाले गर्छौँ भन्नेतिर लागे। यहाँले कतिको त्यसलाई रूपान्तरण गर्नुभयो, कतिको त्यो कुरालाई फैलाउनु भयो त?
नै अहिले पछाडि वर्षमा किसानहरूले पनि भन्छन्, हामीलाई अब फोन डाइरेक्ट कहिले काहीँ मलाई पनि आउँछ होइन, गिरेर आउँछ, उहाँहरूले भन्छ ठिक छ हामीलाई ट्रेनिङ दिनुभएको छ, डल्फिनले ट्रेनिङ दिइरहेछ, अब उहाँहरूले सिकिरहेको छ भन्नुभएको छ। जो चारैतिर उहाँहरूले सिक्ने कोसिस चाहिँ गर्नुभएको छ। तपाईँको जस्तै अब यो मकै मिसनको कुरामा पनि एकदमै पहिला के हुन्छ कति दिन्छ र त्यसले के हुन्छ हुँदैन, मकै हाम्रो हुँदैन भन्नेमा थियो।
हजुर,
जस्तो अहिले ती किसानहरू पनि अहिले जस ग्रुप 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 ग्रुपलाई हाम्रो एकजना ग्रुप छ, हामीलाई यहाँ यस्तो गर्नु पऱ्यो यहाँ गर्नु पर्छ, जो सब मकै मिसनका किसानहरू पनि एकदमै अगाडि बढिरहेको छन्। र अब यो अरू कुखुरा पाल्ने किसानहरू पनि एकदमै उहाँहरूलाई जो इन्ट्रेस्ट दिएर होइन अब सिकाइदिनु पऱ्यो, ठिक हो अनि ट्रेनिङ दिइरहनु पऱ्यो सर भन्ने कुराहरू भएको छ।
पक्कै पनि नेपालको 7 नम्बर प्रदेश अन्तर्गत लम्की चुहा नगरपालिका वार्ड नम्बर 1 टिकापुर रोडमा अवस्थित डल्फिन आधुनिक दाना उद्योग सँगसँगै उहाँहरूको अपकमिङ जुन प्लानिङ छ डल्फिन कोल्ड स्टोर अनि सल्टर हाउसदेखि तमाम मकै सम्बन्धी कुराहरू पनि यहाँले गर्नुभएको छ। यो कुराप्रति सम्पूर्ण दर्शकहरूको नजरअन्दाज होस्। सबैले तपाईँहरू जहाँबाट हामीलाई हेर्नुभएको छ, घर देशदेखि परदेशबाट र परदेशदेखि विभिन्न कुना कन्द्राबाट तपाईँहरूलाई चाहिँ अबका दिनहरूमा उद्यमशीलतामा ध्यान जाओस्। विदेशमा मात्रै बसेर पैसा कमाइँदैन, नेपालमा बसेर पनि उद्यम गर्नुभयो भने तपाईँले चाहिँ पैसा कमाउनुहुन्छ र देशको विकासमा बढावा दिन सक्नुहुन्छ भन्ने कुरा प्रश्न पार्नु भएको छ। हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। यहाँको महत्त्वपूर्ण समय यहाँले हामीलाई खर्च भएको छ। अन्त्यमा सुदूरपश्चिम लगायत नेपालभरि जो अहिले उद्यमशील हुनुभएको छ उहाँहरूको लागि यहाँको मुखारबिन्दबाट एउटा सन्देश के रहन्छ सजेसन?
सबै अब उद्योगहरूलाई के भन्छु भनेपछि होइन, उद्योग मात्रै नखोलौँ होइन, उद्योगले कमसेकम जति पैसा कमाउँछ त्यसको 2% 1% पैसा पनि अरू समाजसेवा पनि सेवा गरौँ, युज गरौँ भन्ने चाहिँ सन्देश दिन चाहन्छु।
उद्यमशील सँगसँगै समाजसेवामा पनि खर्च्ने भयो उहाँको मन। एउटा नेपालमा भनिन्छ नि धर्मका नाममा विभिन्न पैसाहरू बाँडफाँड हुन्छ, विभिन्न किसिमका योजनाहरू आउँछन्, तर हामी सबैको एउटै धर्म छ, मानव धर्म। गरिबहरूलाई त्यस्ता त्यस्ता अनाथहरूलाई हामीले यदि सही तरिकाले नेपालको समाजलाई अगाडि बढायौँ र तिनीहरूलाई सहयोग गर्ने पक्कै पनि मनमा त्यो किसिमको सेवाभाव आउनेछ। यहाँले समाजसेवामा कति खर्च गर्नुभएको छ? यहाँले समाजसेवा कुरा गर्नुभयो नि।
हजुर, समाजसेवामा भनौँ अब अहिले अब हजुर जब उद्योग अब त अहिले सबैको नजरै यही हो होइन, एकदमै सानो कुरा सानो केही समस्या अब सानो अब भनौँ न एउटा तिजको कार्यक्रम भयो भने पनि अब उहाँहरूले हामी यहीँ आयो हुन्छ।
हजुर
अब समाजसेवा गरे नगरे त मेरो प्रमाणपत्र पनि छन्, हजुरहरूले यहीँबाट पनि थाहा नै हुन्छ, कति हुन्छ।
हजुर हजुर।
जस समाजसेवा अब गरिएकै छ, म के भन्छु जस गर्नु पनि पर्छ। अब उहाँको पनि एउटा जो यहाँबाट यो कुरा हुन्छ भन्ने जुन अपेक्षा ल्याएर आइसकेपछि अब जस हामीले पनि निराशा बनाएर उहाँलाई पठाउँदैनौँ। अब कमाएको जस 1-2% म समाजसेवा चाहिँ गर्छु।
दर्शकबिनहरू, हामी छौँ आहा नेपाल टिभीको आहा गसिपमा। हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ, अघि नै भनिसकेँ मैले। पक्कै पनि कमल थापाजीको विचारले गर्दाखेरि जुन एक किसिमको मनमा भावना आउँछ, भनिन्छ ढुङ्गाभन्दा साह्रो फलाम, फलामभन्दा साह्रो प्लाटिनम, त्योभन्दा साह्रो डायमन्ड, त्योभन्दा पनि साह्रो मान्छेको मन पनि तब पग्लिन्छ जब समाजसेवामा उसका हातहरू अगाडि बढ्छन्। आवाज बिनहरूको आवाज, बेसहाराका लागि सहयोगी हातहरू हामीले अगाडि बढायौँ भने पक्कै पनि हाम्रो मनमा र दिमागमा शान्त भावनाले ती भावनाहरू ओतप्रोत हुन्छन् र मन शान्त र सौम्य हुन्छ। मन्दिरमा गएर देउतालाई पुज्दैमा समाजसेवा हुँदैन। समाजसेवा तब हुन्छ जब आफ्नो भित्री मनले कसैलाई सहयोग गरिन्छ, जब कसैले केही खान पाएको हुँदैन, दुई छाक एक छाक मकै एक छाक भोकै भएकाहरूलाई हामीले अलिकति केही थोरै रकम सहयोग गर्छौँ भने पक्कै पनि त्यो बेला आफूलाई सन्तुष्ट भएको र आफ्नो मन प्रसन्न भएको आभास हामी गर्ने गर्छौँ। अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। यहाँले आफ्नो महत्त्वपूर्ण समय हाम्रो आहा नेपाल टिभीलाई दिनुभयो, त्यसको लागि तपाईँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यहाँबाट तमाम यस्तो विचारको अपेक्षा गर्दै यहाँलाई फेरि पनि हामी आहा नेपाल टिभी र होल टिमबाट धन्यवाद दिन्छौँ।
धन्यवाद। म पनि आहा टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो डल्फिन आधुनिक दाना उद्योगका प्रबन्ध निर्देशक कमल थापाजी। आजको श्रृङ्खलाबाट हामी बिदा लिन्छौँ। अर्को श्रृङ्खलामा यस्तै समाजसेवामा, यस्तै देश विकासमा लागेका कर्मठ उद्यमी, उद्यमशील व्यवसायीसँग रहनेछ। आजको श्रृङ्खलाबाट म मिलन विष्ट बिदा लिन्छु। नमस्ते।